पछिका दिनमा यो बढ्दै जानेछ। यो एउटा खुसीको कुरा पनि हो। र हामीले दिएको 1 रुपियाँ पैसाबाट पनि यहाँनिर यो यत्रो पुराण पनि सम्पन्न हुन्छ भने उद्देश्य पनि पुरा हुनेछ। त्यो हिजो 1,47,501 रुपियाँ पैसा हिजो तपाईहरुले सहयोग गर्नुभएको रहेछ भने अब आज 3 बजेसम्ममा तपाईहरुले 3,37,824 रुपियाँ सहयोग गर्नुभयो। र हिजोको र आजको जोड्दाखेरि अघि 3 बजेसम्ममा 4,85,325 रुपियाँ तपाईहरुले सहयोग गरिसक्नु भएको छ। सबैलाई हामी एकपल्ट जोरदार तालीको साथमा स्वागत गरौँ कि अहिलेसम्ममा 4,85,000, 4,85,325 रुपियाँ सहयोग गर्नुभएछ। कति गर्नुभएछ अघि 3 बजेसम्म सहयोग? कति पैसा अरे? कति लाख? अनि कति हजार? 85,000 है। 4,85,000। अब 100मा 300, रुपियाँमा 25, यानि कि 4,85,325। अब यो भरे घरमा गएर सुनाउनु होला अरूलाई पनि। राम, हाम्रो ठाउँमा लागेको पुराणमा हामी पानबारावासी दिनलाई कहाँ पछाडि पर्छौँ ल। हिजो सुरु मात्र गरे, आज दोस्रो दिन मात्रै हो, 4,85,000 भन्दा माथितिर पुगिसकेछ। ल है बुढा, भोलि त हामीहरूले पनि लगेर दिने हो भनिहाल्नु होला। बुढालाई भन्नुपर्ने भयो र बुढीलाई भन्नुपर्ने भयो, प्यारी भोलि त लगेर दिइहाल्नु भन्ने। आमालाई भन्नुपर्ने भयो, आमा कहिले ढिलो गर्नु, लगेर दिइहाल्नु भन्ने। बुहारीलाई भन्नुपर्ने भने बुहारीलाई, छोरीलाई भन्नुपर्ने भए छोरीलाई, छोरालाई भन्नुपर्ने भए छोरालाई, ल है अब लगेर दिइहाल्नु भनेर भोलि ल्याएर दिनु होला। फेरि नभन्नु होला दिनुपर्छ भन्ने हामीलाई थाहा छैन, तैँले माथिबाट माग्नुपर्छ भनेर। थाहा छ नि तपाईँलाई, पक्कै थाहा छ, थाहा छ, पुराण लगाउनु भएको छ। तर मलाई पनि त कथा पनि सुनाउनु अनि माग्दै पनि गर्नु, सम्झाइदिनु है भक्तलाई भनेको हुनाले मैले सम्झाएको मात्र हो तपाईँलाई। र यहाँ हामीले सबैले गर्नुपर्छ। यो पुराण कुनै एउटा व्यक्तिको त होइन कि उसले खर्च गरोस्, यो त तपाईँ हामी सबैको पुराण, हाम्रो पुराण त हाम्रो पुराणमा हामीले नगरेर कसले गर्छ, अनि यहाँ नगरेर कहाँ गर्नु, अहिले नगरेर कहिले गर्नु। तसर्थ यस्ता कुरामा सबैले गर्नुपर्छ। भोलि भोलि भनेर बस्नु हुँदैन। महान आत्माहरू हुन्छ यहाँहरू धेरै नै। त यहाँ समितिले आज पहिलो तुलादान पनि भयो यो पुराणमा। 15,000 नगद पैसाबाट तुलादान गर्दा त्योभन्दा धेरै लागे पनि 15,000बाट तुलादानको बाटो खोलेको छ समितिले। आज एकजना वृद्ध आमाको तुलादान यहाँ कति राम्रोसँगले भयो। त्यस्तै गरेर यो पुराणमा लाख लाख, आज त एकजना भक्तजनले 2 लाख रुपियाँ पनि दान दिनुभएको छ। अनि समितिले जो नियम बनाएको छ, यति हजारभन्दा माथि दान दिने दातालाई यो किसिमको सम्मान, बाजागाजा बजाउँदै ल्याउने त्यो खालका पनि अब भोलिबाट प्रारम्भ हुन्छ। सँगसँगै 5,000 भन्दा माथि जसले पनि दान दिनुहुन्छ, इन्द्रप्रस्थ जेष्ठ नागरिक समाजले निकट भविष्यमा नै आफ्नो स्मारिका प्रकाशन गर्छ। स्मारिकामा 5,000 भन्दा माथि दान दिने दाताको नाम त्यहाँनिर लेखिनेछ। हामीले सबै तरिकाबाट अहिले जो गरिरहेका छौँ त्यो केवल यो इन्द्रप्रस्थ जेष्ठ नागरिक समाज भनेको त भोलि हाम्रो पनि संस्था हो, हाम्रै संस्था हो, भोलि हामी पनि ज्येष्ठ नागरिक बन्छौँ। या अहिले कति ज्येष्ठ नागरिक छौँ त हामीले अहिले गरेको लगानी भनेको आफ्नै निम्ति गरेको लगानी, धर्मको निम्ति गरेको लगानी सम्झिनु पर्दछ। र सबैले कोही पनि नछुट्नुहोला। यिनै कुरा गर्दै अब मैले आज दिउँसो तपाईँलाई दुईटा कुराको संकेत गरेको थिएँ। के भने तुलादान, जो तुलादान गरिँदैछ तुलादानको महिमा के छ, पहिलो नम्बरमा म तुलादानको महिमा सुनाउँछु।